सरकारले ल्याएको आगामी आर्थिक वर्ष 2083-84 को बजेटमा सामुदायिक विद्यालयका कर्मचारीहरूको मागलाई बेवास्ता गरिएको भन्दै संयुक्त विद्यालय कर्मचारी सङ्घर्ष समितिले आन्दोलनको घोषणा गरेको छ। बजेटमा राष्ट्रसेवक कर्मचारीहरूको तलब र भत्तामा वृद्धि गर्ने निर्णय गरे पनि सामुदायिक विद्यालयका कर्मचारीहरूलाई कुनै सम्बोधन नगरेको भन्दै उनीहरूले असन्तुष्टि व्यक्त गरेका हुन्। सङ्घर्ष समितिको बैठकले पहिलो चरणको आन्दोलनका कार्यक्रमहरू समेत सार्वजनिक गरेको छ। सङ्घर्ष समितिले जेठ 21 गतेदेखि असार 5 गतेसम्म सञ्चालन हुने पहिलो चरणको आन्दोलनका कार्यक्रम तय गरेको हो। समितिले जेठ 21 गतेदेखि असार 5 गतेसम्म विभिन्न विरोधका कार्यक्रम घोषणा गरेको छ। कार्यक्रम अन्तर्गत शिक्षा मन्त्रालय, अर्थ मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र लगायत सम्बन्धित निकायहरूलाई इमेल तथा सामाजिक सञ्जाल मार्फत ध्यानाकर्षण गराइने रहेको छ। जेठ 22 गते प्रदेश सरकार तथा सम्बन्धित मन्त्रालयहरूलाई, जेठ 25 गते जिल्ला प्रशासन कार्यालय र शिक्षा विकास तथा समन्वय इकाइ मार्फत तथा जेठ 26 गते स्थानीय तह र शिक्षा विकास इकाइहरूलाई ध्यानाकर्षण गराइने कार्यक्रम छ। त्यस्तै जेठ 27 गते जिल्लाभरका विद्यालय कर्मचारीहरूको अवस्था र बजेटमा गरिएको उपेक्षाबारे सार्वजनिक दबाव सिर्जना गरिने समितिले जनाएको छ। जेठ 28 गतेदेखि असार 4 गतेसम्म कर्मचारीहरूले कालो पट्टी बाँधेर नियमित कामकाज गर्दै विरोध जनाउनेछन्। असार 5 गते भने कालो पट्टी बाँधेर काम गर्नुको साथै दिउँसो 12 बजेदेखि 1 बजेसम्म काम बहिष्कार गर्ने कार्यक्रम समेत सङ्घर्ष समितिले तय गरेको छ। सङ्घर्ष समितिले पहिलो चरणको आन्दोलनबाट पनि माग सम्बोधन नभए दोस्रो चरणको सशक्त आन्दोलनको घोषणा गर्ने चेतावनी समेत दिएको छ।
Golden Gate International Secondary School, 32 Putali, Kathmandu.
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Franklin Education Consultancy, विदेश अध्ययनको लागि सम्पूर्ण समाधान एउटै छानामुनि।